नमस्कार नमस्कार सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान। आज भने म कतारमा 2 महिना पश्चात मेडिकल सेन्टरमा आएको थिएँ मेडिकल गर्नको निमित्त। मेडिकल सकिसके पछाडि यहाँबाट म आफ्नो काम गर्ने स्थानमा फर्किँदैछु। हुन त मलाई मेडिकल गरिसके पश्चात काम गर्ने मोड थिएन, हैन, म रेस्ट गर्न चाहन्थेँ, म रुममै फर्किन चाहन्थेँ। तर के गर्नु, अर्काको देश अर्काकै खटन, हैन, भनेको मान्नै पर्यो, काम गर्नै पर्यो। मेडिकल सकिने बित्तिकै ड्युटी आइज भनेर सुपरभाइजरले कल गर्यो। म मेडिकल गरिसके पछाडि फेरि आफ्नो काम गर्ने स्थानतर्फ यसरी लाग्दैछु, जहाँ म यहाँको उबर ट्याक्सी बुक गरेर आफ्नो काम गर्ने स्थानतर्फ लम्किँदैछु। नेपालमा पठाऊ भने जस्तै यहाँ पनि ट्याक्सी उबर पाइन्छ। मैले ट्याक्सी उबर बुक गरेर म यहाँबाट आफ्नो काम गर्ने स्थानतर्फ लाग्दैछु। यहाँबाट करिब 20-22 मिनट हिँडिसके पश्चात म काम गर्ने स्थानमा पुग्छु। हेर्नुहोस् त, कतारमा बीच बीचमा यस्तो सडकको बीचमा रुख रोपिएको छ। नेपालमा भने हरियाली धेरै नै हुन्छ र पनि हामी जङ्गल फडानी गर्छौँ, आगो लगाउँछौँ। यहाँ भने यहाँको कतारीहरूले लाखौँ लाख कतारी रियल खर्च गरेर यसरी बीच सडकको किनारमा चाहिँ रुखहरू रोप्ने गर्छन्, ताकि अलिकति तापक्रमलाई न्यूनीकरण गर्न सकियोस् भन्ने उद्देश्यले यिनीहरूले बोट बिरुवालाई प्राथमिकता दिन्छन्। हुन त हाम्रो देशको तापक्रम र यहाँको तापक्रम धेरै फरक छ, त्यसै पनि यो खाडी मुलुक हो। यसरी म भिडियो बनाउँदै बनाउँदै आफ्नो गन्तव्यतर्फ लम्किँदैछु। तपाईँलाई यो भिडियो के कस्तो लाग्छ? गाडीबाट खिचिएको भिडियो, त्यो पनि सिसाभित्रबाट खिचिएको भिडियो हो। ट्याक्सीमा हिँड्दाखेरि म प्राय यसरी ट्राभल भिडियोहरू बनाउने गर्छु। कहिलेकाहीँ यो सुन्दर दृश्यहरू कैद गर्ने मन हुँदा हुँदै पनि सोचे जस्तो तरिकाले भिडियो बनाउन सकिँदैन, किनभने गाडी आफ्नो रफ्तारमा दौडिरहेको हुन्छ अनि क्यामेरालाई होल्ड गरेर, होइन, त्यो पनि मोबाइलको क्यामेराबाट होल्ड गर्दाखेरि स्पिडमा भएको गाडीबाट त्यति राम्रो भन्ने जस्तो भिडियो क्वालिटी आउँदैन। रुममा आएर त्यसलाई यसो म्यानेज गरेर हल्का एडिट गरेर हाल्ने गर्छु। हेर्नुहोस् त कति सुन्दर गार्डनहरू छ। यो मरुभूमिमा पनि धेरै खर्च गरेर बनाइएको यो गार्डन हो। हामीले देख्दाखेरि झट्ट हेर्दाखेरि रमाइलो लाग्छ, तर यो यत्तिको बनाउनको लागि उनीहरूलाई वर्षौँ वर्ष कति धेरै खर्च गर्नु परेको छ। यहाँ बोट बिरुवा एकदमै कम मात्रामा उम्रिन्छ। एउटा बच्चालाई भन्दा बढी स्याहार सुसार चाहिँ यहाँ बोट बिरुवालाई गर्नुपर्ने छ। पानीदेखि लिएर भिटामिनदेखि लिएर यहाँको माटो परीक्षणदेखि लिएर हरेक कुराको ख्याल गर्नुपर्ने हुन्छ। यदि अलिकति यसको तालमेल मिलेन भने यो बोट बिरुवाहरू चाहिँ सबै मरेर सखाप हुने सम्भावना हुन्छ। तर यहाँको सरकारले एकदमै यो विषयलाई ध्यानमा राखेर यसरी हरियाली बनाउने कोसिस गरेको छ। हरियाली हुँदै गर्दाखेरि यहाँको तापक्रम अलिकति कम हुने सम्भावना पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बोट बिरुवाहरू यसरी सडकको बिचमा अथवा के अरे सडकको किनारमा यसरी रोप्ने गरेको देखिन्छ। हेर्नुहोस् त कति लामो यात्रामा पनि हरियाली देखिरहेको छ। तपाईँलाई यो भिडियो कस्तो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुन्छ यो भिडियो कमेन्ट गर्नुहोला। अनि भिडियो हेर्दै गर्दाखेरि तपाईँ कतिजना कतारमा हुनुहुन्छ, यदि यो मेरो भिडियो तपाईँको मोबाइलसम्म आइपुग्यो भने म पनि कतारबाट हो भनेर भन्नुहोला। अनि आगामी दिनमा तपाईँहरू कस्तो भिडियो चाहनुहुन्छ अथवा भिडियो कस्तो खालको हेर्न चाहनुहुन्छ त्यो बारे पनि प्रतिक्रिया दिनुहोला। भिडियोको बारेमा प्रतिक्रिया दिँदाखेरि राम्रो प्रतिक्रिया दिने व्यक्तिहरूको म अबदेखि कमेन्ट पनि पिकअप गरेर भिडियोमा नाम मेन्सन गरेर बनाउने छु। तपाईँले आफ्नो कमेन्ट गर्दा आफू बसेको स्थान, आफ्नो नाम ठेगाना राखेर कमेन्ट गर्नुहोला है, ताकि थाहा होस् कि तपाईँको व्यक्तिगत परिचय अथवा फलाना व्यक्तिले आफ्नो ठाउँको बारेमा परिचय यसरी दिएको रहेछ भन्ने कुरा। यस्तै छ साथीहरू, प्रवासी बसाइ हो, अलिकति कष्टकर छ। बाहिरको तापक्रम एकदमै बढी छ, अहिले त 48-50 डिग्री नै पुग्छ, बाहिर निस्किने सम्भावना छैन। गाडीभित्रबाट बनाएको यो दृश्य हो। दृश्य जे जस्तो भए तापनि यो दृश्यभन्दा पनि तपाईँ हाम्रो आत्मीयतालाई जोडिएर यहाँसम्म हामी आएका छौँ। धेरै माया गरेर सब्सक्राइब, वाच टाइम सबै कम्प्लिट गराइदिनु भएको छ। यसको लागि thank you, thank you so much भन्न चाहन्छु सम्पूर्ण युट्युब फ्यामिलीलाई। आगामी दिनमा अझ राम्रो खालको भिडियो बनाउने कोसिस गर्छु। यो त एउटा तपाईहरुलाई सम्झनाको स्वरूप यहाँको दृश्य देखाएको मात्रै हो। भिडियो क्वालिटी जे जस्तो भए पनि तपाईसँग जोडिने एउटा चाहिँ माध्यम मात्रै बनाएको हो। आगामी दिनमा टाइम अलिक मिलाएर राम्रो खालको भिडियो बनाउने कोसिस गर्छु। यद्यपि आजभोलि भने ड्युटीको समय भएकोले गर्दाखेरि खासै भिडियो बनाउने समय मिल्दैन, तापनि तपाईहरुसँग जोडिरहने बाचा प्रतिबद्धता भन्ने जाहेर गर्न चाहन्छु। यहाँसम्म आएर मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you, thank you so much. भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है। हस् त, bye, take care all of you.